एपिसोड 4 मा ग्याप, जसको फुल फर्म हो जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल, नेपालीमा भन्नुपर्दा सामान्य रूपमा स्वीकार गरिएका लेखा सिद्धान्तहरू, जुन चाहिँ क्लास 11, क्लास 12, बीबीएस को स्टुडेन्टहरू सबैको लागि चाहिँ उति नै इम्पोर्टेन्ट छ। अब एउटा रियल लाइफ स्टोरीलाई हामी हेरौँ। तपाईँले इमेजिन गर्नुहोस्, नेपालमा 100वटा विद्यालयहरू छन्। यदि प्रत्येक विद्यालयले परीक्षा आफ्नै नियम लियो भने एक विद्यालयमा फुल मार्क्स 100 हुन्छ, अर्को विद्यालयमा फुल मार्क्स 500 हुन्छ, अर्को विद्यालयमा पास मार्क्स 20 हुन्छ, अर्को विद्यालयमा पास मार्क्स 80 हुन्छ। अब के विद्यार्थीको रिजल्ट कम्पेयर गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। त्यसैले सरकारले एउटै रुल बनाउँछ, सबैले त्यही रुल फलोअप गर्नुपर्छ। ठ्याक्कै अकाउन्टिङमा पनि त्यही कुरा हुन्छ। कुनै कम्पनीले प्रोफिट 20 लाख देखाउने, अर्को कम्पनीले त्यही प्रोफिटलाई 50 लाख देखाउने, दुवैमा खर्च भए तापनि खर्च नदेखाउने भएपछि के कम्पनीहरू बीच कम्पेयर गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। हो, यही चिजलाई कम्पेयर गर्न सबैले एउटै नियम प्रयोग गरौँ र समानता ल्याउनको लागि चाहिँ हाम्रो ग्याप आएको हो। ग्यापको चाहिँ हाम्रो मुख्य 3 भाग हुन्छ, जसलाई चाहिँ हामीले सर्टकटमा प्याक पनि भन्न सकिन्छ, PAC प्याक भन्न पनि सकिन्छ, जसको फुल फर्म हो पी भनेको तपाईँको फर्स्टमा प्रिन्सिपल, ए भनेको एजम्पसन्स र सी भनेको कन्भेन्सन्स। जुन अघि हामीले ग्यापलाई चाहिँ सम्झने ट्रिक्स प्याक भनेको थियो नि, एक प्याक भनेर बुझ्नुहोस् कि PAC प्याक भनेर बुझ्नुहोस्। अब प्याक मध्येमा पी भनेको प्रिन्सिपल, प्रिन्सिपललाई पनि सम्झने tricks C mister CMR। C भनेको तपाईँको कस्ट प्रिन्सिपल। यो कस्ट प्रिन्सिपलले के भन्छ भने तपाईँले चाहिँ किनेको मूल्यमा लेख्ने। एक्जाम्पलको लागि मान्नुहोस् कि तपाईँले 20 लाखमा एउटा जमिन किन्न भएको थियो, त्यसको भाउ बढेर चाहिँ तपाईँको 40 लाख पुग्यो र तपाईँले बुकमा के लेख्नुहुन्छ? तपाईँले 20 लाखै लेख्छ। अहिले त भाउ बढेर 40 लाख पुग्यो भने तपाईँले 40 लाख लेख्न मिल्दैन कि तपाईँले मार्केट प्राइसलाई नलेखेर कस्ट प्राइस नै लेखिन्छ भने त्यसलाई भन्छ कस्ट प्रिन्सिपल। एम भनेको तपाईँको म्याचिङ प्रिन्सिपल। म्याचिङ प्रिन्सिपलले चाहिँ तपाईँको इन्कम र एक्सपेन्स चाहिँ जहिले पनि बराबर हुन्छ भनेर भन्छ, आम्दानी र खर्चहरू चाहिँ जहिले पनि बराबर हुन्छ भनेर। उदाहरणको लागि मान्नुहोस् तपाईँले कुनै एउटा गाडी 2 लाखमा किन्नुभयो। अब त्यो 2 लाखमा किनेको गाडी तपाईँको 2 लाख रुपियाँ त खर्च भयो, त्यो तपाईँको एक्सपेन्सेस भयो र तपाईँको 2 लाख बराबरको गाडी पनि त आएको छ नि त। हो, यही नै हो तपाईँको आम्दानी र खर्च जहिले पनि बराबर हुन्छ, यो अकाउन्टिङको म्याचिङ प्रिन्सिपलले भन्छ। आर भनेको तपाईँको रेभिन्यू रिकग्निसन। तपाईँले उधारोमा कसैलाई 50,000को सामान बेच्नु भएको छ भने पैसा त आएको छैन, यो मेरो आम्दानी होइन भन्न मिल्दैन यो प्रिन्सिपल अनुसार। यो प्रिन्सिपलले के भन्छ भने तपाईँले उधारोमा बेच्नु भएको छ र पैसा आएको छैन भने त्यही पनि अकाउन्टिङमा चाहिँ त्यसलाई आम्दानी मानेर तपाईँले अगाडि नै लेख्नुहुन्छ भने त्यसलाई भनिन्छ तपाईँको रेभिन्यू प्रिन्सिपल। ग्यापको प्याकको अगाडिको प्रिन्सिपललाई हामीले सक्यौँ। अब हामी एमा जान्छौँ। ए भनेको तपाईँको एजम्पसन्स। पहिला एजम्पसन भनेको के हो त? एजम्पसन भनेको चाहिँ तपाईँको पहिल्यैदेखि अकाउन्टमा चाहिँ मान्दै आएको चिजहरू, जस्तै कि हामीले हाम्रो पुर्खाहरूको केही गुणहरू अझै पनि मानेर हुन्छौँ नि त, त्यस्तै गरी अकाउन्टमा पनि मान्दै आएको चिजहरूलाई एजम्पसन भनेर भनिन्छ। एजम्पसन्सलाई पनि हामीले एकदम सिम्पलमा बुझ्ने एउटा ट्रिक्स लिन्छौँ कि, जसलाई चाहिँ ग्याम भनेर लिन्छौँ। GAM ग्याम। जी भनेको तपाईँको गोइङ कन्सर्न। तपाईँले बुझ्नुहोस्, सजिलो एक्जाम्पलमा बुझ्छौँ। मान्नुहोस् सिजी कम्पनी आज पनि चलिरहेको छ र भोलि पनि चलिरहने नै छ र अर्को वर्ष पनि चल्ने छ, यही नै हो हाम्रो गोइङ कन्सर्न। अथवा चाहिँ बिजनेस कहिले पनि बन्द हुँदैन, बिजनेस निरन्तर रूपमा चलिरहन्छ भनेर बुझ्नु पर्यो। हामीले जुन ट्रिक्स लिएको थियौँ ग्याम, त्यो ग्यामको हामीले जीलाई सक्यौँ र अब हाम्रो ए भनेको हाम्रो अकाउन्टिङ पिरियड। व्यवसाय त रेगुलर रूपमा चलिरहेकै हुन्छ र तपाईँले कुनै कम्पनीमा गएर चाहिँ यो कम्पनीलाई प्रोफिट भएको छ कि लस भयो, फेरि अर्को महिना गएर फेरि प्रोफिट भयो लस भयो भनेर सोध्नुभयो भने तपाईँले त्यसको रिजल्ट पाउनुहुन्न कि, किनकि हरेक कम्पनीले जहिले पनि एउटा आर्थिक वर्ष हुन्छ, एउटा अकाउन्टिङ पिरियड हुन्छ, त्यतिखेर मात्रै उनीहरूले आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ पब्लिस गर्छ। भनौँ मतलब तपाईँले 1-2 महिनामा गएर रिजल्ट हेर्न सक्नुहुन्न कि एउटा अकाउन्टिङ पिरियड हुन्छ, एक वर्ष पछाडि चाहिँ मात्र हेर्न मिल्छ त्यो कम्पनी प्रफिटमै छ कि त्यो कम्पनी घाटामा छ कि यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ भनेर हेर्न मिल्छ। हो, यसलाई नै भनिन्छ हाम्रो अकाउन्टिङ पिरियड एजम्पसन, जसलाई चाहिँ एक वर्ष कुर्नै पर्छ यसको रिजल्ट हेर्नलाई। अब ग्यामको बाँकी रह्यो एम। एम भनेको चाहिँ तपाईँको मनी मेजरमेन्ट। अकाउन्टमा तपाईँको पैसा सम्बन्धीको कारोबार मात्र रेकर्ड गरिन्छ, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई मात्र रेकर्ड गरिन्छ। कुनै एउटा कर्मचारी छ, कर्मचारी निकै नै एउटा इमान्दार छ, यो इमान्दारी यति छ भनेर त्यो बुकमा रेकर्ड राख्दैन। भन्नुको मतलब तपाईँले किनबेच गर्नु भएको छ भने त्यो पैसा सम्बन्धीको रेकर्ड हुन्छ, हो त्यसलाई मात्र रेकर्ड राख्छ, पैसा सम्बन्धीको कारोबारलाई मात्र रेकर्ड राख्ने हो, यसलाई नै भनिन्छ हाम्रो मनी मेजरमेन्ट। यही हो एजम्पसन। तिनवटा थियो, GAM going concern, ए भनेको अकाउन्टिङ पिरियड र एम भनेको मनी मेजरमेन्ट। अब ग्यापको प्याक PAC, P भनेको प्रिन्सिपल, ए भनेको एजम्पसन, अब बाँकी रह्यो लास्टमा के त हाम्रो सी। सी भनेको चाहिँ हाम्रो कन्भेन्सन भनेर बुझ्नु।
प्रचलनहरू। अब हाम्रो कन्भेन्सनलाई पनि सजिलो तरिकामा याद गर्ने ट्रिक्स भनेको हाम्रो CDCM। CDC भनेको हजुरहरूलाई थाहा होला नि, सानो सानो बच्चाहरूलाई चाहिँ फ्रीमा पढाउने एउटा CDC हुन्छ नि, जसको फुल फर्म चाहिँ हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टर, पाठ्यक्रम विकास केन्द्र भन्ने हुन्छ नि, जो चाहिँ हाम्रो चाहिँ विभिन्न डोनेसनबाट अथवा चाहिँ कुनै सरकारले नै त्यो खटाएर चाहिँ सानो सानो बच्चाहरूलाई चाहिँ फ्रीमा पढाउने, फ्रीमै खाना दिने हुन्छ नि, हो त्यसलाई चाहिँ हाम्रो CDC भनिन्छ। CDCM भनेको चाहिँ म भनेर CDC मा म गएको भनेर बुझ्नु। अब हामीले कन्भेन्सनलाई CDCM मा त बुझ्यौँ। सबभन्दा फर्स्टमा C भनेको कन्सिस्टेन्सी भनेर बुझ्नु पर्यो। कन्सिस्टेन्सीको पहिला हामीले अर्थ बुझौँ। वास्तविक रूपमा कन्सिस्टेन्सी भनेको चाहिँ निरन्तरता के, लागि परिरहनु, कहिले पनि नरोकिनु भन्ने हुन्छ। र यो अकाउन्टिङमा पनि एउटा मेथडबाट गर्नु भएको छ भने त्यही मेथड नै युज भइरहन्छ। एक महिनामा फेरि चेन्ज हुने, दुई महिनामा फेरि चेन्ज हुने हुँदैन। भन्नु मतलब सबै कम्पनीहरूले एक दुई महिनामा चेन्ज भइरह्यो भने त उनीहरू पनि झन्झट मान्छ नि त। त्यही भएर कन्सिस्टेन्सी कन्भेन्सनले के भन्छ भने एउटै मेथड चाहिँ फलोअप हुन्छ। जस्तै कि एक्जाम्पलको लागि मान्नुहोस्, तपाईँले चाहिँ अहिले चाहिँ FIFO method प्रयोग गर्नुभयो, भोलि फेरि LIFO method प्रयोग गर्नुभयो, पछि फेरि एभरेज मेथड प्रयोग गर्नुभयो, यसरी हुँदैन। एउटा मेथड प्रयोग गर्छ भने एउटै मेथड मात्रै प्रयोग गर्नु पर्यो भनेर भन्छ हाम्रो यो कन्सिस्टेन्सी कन्भेन्सनले। डी भनेको चाहिँ डिस्क्लोजर, अथवा डिस्क्लोजर भन्नुको मतलब चाहिँ वर्षको लास्टमा त फाइनेन्सियल स्टेटमेन्ट त एउटा जुनै पनि कम्पनीले चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ नि त। हो, त्यो पब्लिस गर्ने बेलामा उसले जति प्रफिट भयो त्यो खुलस्त रूपमा चाहिँ पुरै तरिकामा खुलाउनु पर्यो। उसले कुनै पनि चिज लुकाउनु पाएन। त्यो यदि लुकायो भने ऊ इलिगल हुन्छ। यो किन लुकाउनु हुँदैन भन्दाखेरिमा चाहिँ कम्पनीमा धेरै लगानीकर्ताहरू हुन्छ, धेरै सेयर होल्डरहरू पनि हुन्छ, सेयर किनेको वाला मान्छेहरू पनि हुन्छ। अब उनीहरूले त त्यही वर्षमा निकालेको फाइनेन्सियल स्टेटमेन्ट हेरेर नै कम्पनीसँग चाहिँ ओहो यो पालि चाहिँ अलिक धेरै पैसा रहेछ, ल मेरो ऋण चाहिँ फिर्ता माग्नु पर्यो, अथवा सेयर होल्डरहरूले चाहिँ मेरो डिभिडेन्ड अब मैले धेरै पाउने हो कि भन्ने हुन्छ नि त। हो, त्यही भएर चाहिँ जति प्रफिट भएको छ जति लस भएको छ वर्षको अन्तिममा चाहिँ खुलस्त गर्नुपर्छ भन्ने एउटा प्रचलनलाई नै डिस्क्लोजर कन्भेन्सन भनेर भनिन्छ। CDCM मा हामीले C र D लाई पढ्यौँ। अब हाम्रो फेरि C को पालो। C भनेको कन्जर्भेटिजम। जस्तै कि मान्नुहोस् तपाईँलाई भविष्यमा घाटा हुन्छ, के केबाट घाटा हुन सक्छ? जस्तै कि कम्पनीले उदाहरणको लागि कुनै बेला चाहिँ नेचुरल क्यालामिटिजहरू आउला भन्ला, भनौँ होला बाढी पहिरोले चाहिँ मेरो कम्पनीमा नोक्सान गर्यो भने चाहिँ मैले त्यतिखेर चाहिँ आफ्नो कम्पनीलाई कसरी जोगाउन सक्छु भनेर चाहिँ उसले लसको लागि चाहिँ अगाडि नै प्रोभिजनहरू राखेको हुन्छ कि, प्रावधानहरू राखेको हुन्छ कि। जस्तै कि कुनै पनि डेप्टरहरू चाहिँ आफूले पैसा दिएको मान्छेहरू चाहिँ भाग्छ कि भनेर ब्याड डेप्टको लागि पनि उनीहरूले प्रोभिजन राख्छ। जस्तै कि सरकारलाई पछि ट्याक्स दिनुपर्छ भनेर अगाडि नै उनीहरूले त्यो लसको लागि चाहिँ प्रोभिजन राखेको हुन्छ कि। भन्नु मतलब कम्पनीले चाहिँ लसलाई चाहिँ अगाडि नै रेकर्ड राखेर उसको व्यवस्था गरेको हुन्छ, तर प्रफिटलाई चाहिँ त्यति मतलब गर्दैन भन्छ यो हाम्रो कन्जर्भेटिजम कन्भेन्सनले। किनकि प्रफिट आयो भने त कम्पनीलाई आउने नै हो नि त, तर घाटा भयो भने त त्यतिखेर कसरी म्यानेज गर्ने भनेर कम्पनी त एकदम कन्सियस हुनुपर्छ नि त। हाम्रो CDC सक्यो। अब लास्टमा एम। एम भनेको तपाईँको मेटेरियलिटी अथवा चाहिँ सानो कुराहरूलाई चाहिँ तपाईँले इग्नोर गर्नुहुन्छ र ठुलो कुराहरूलाई चाहिँ रेकर्ड राख्ने के। जस्तै कि तपाईँको कम्पनी मान्नुहोस् तपाईँले आज 5 रुपियाँको पेन किन्नुभयो भनेपछि त्यो 5 रुपियाँको पेनलाई चाहिँ रेकर्ड राख्न त्यति आवश्यक छैन भनेर भन्छ कि। जस्तै कि एउटा बिल्डिङ किन्नुभयो 10 लाखमा, हो त्यो 10 लाखलाई त रेकर्ड नराखिकन त हुँदैन नि त। एक्जाम्पलको लागि मान्नुहोस् तपाईँको खल्तीमा छ 2 रुपियाँ, तपाईँको खल्तीमा 2 रुपियाँ हुँदाखेरि त ए मसँग पैसै छैन जस्तो तपाईँ हावादारीमा व्यवस्था गरेर हिँड्नुहुन्छ। तर तपाईँको खल्तीमा 5 लाख रुपियाँ छ भने छिनका छिनमा तपाईँले हेर्दै फेरि काहीँ खस्यो कि भन्दै हेर्दै हिँड्नुहुन्छ नि। हो त्यो ध्यान दिन्छ भने हो यो मेटेरियलिटी कन्भेन्सन, यो प्रचलनले के भन्छ भने तपाईँले साना साना चिजहरूलाई रेकर्ड राख्नुहुन्न, नेग्लेक्ट गरिदिनुहुन्छ र ठुला चिजहरूलाई चाहिँ तपाईँले रेकर्ड राख्छ भनेर भन्छ। भनेपछि हामीले ग्यापलाई चाहिँ हामीले के गर्यौँ त एक ट्यागमा सक्यौँ। पी भनेको प्रिन्सिपल, ए भनेको एजम्पसन र सी भनेको कन्भेन्सनमा हामीले सक्यौँ। यो तपाईँले पढ्नुभयो भने तपाईँले लाइफ टाइम बिर्सिनु हुँदैन। अरू पनि यस्तै भिडियोहरूको टपिक चाहिन्छ भने तपाईँले कमेन्टमा बताउनुहोस्। आजको लागि यति नै गरौँ। हस् त, धन्यवाद।